Hi everyone, welcome back to my new video. So आज चाहिँ हामीहरू बार्बिक्यू खानु आएको छु। यहाँ हेर्नु सक्नुहुन्छ, अहिले चाहिँ यहाँ बनाउँदैछ, आगो सल्किरहेको छ अहिले चाहिँ। अनि अहिले एकछिनमा चाहिँ हजुरलाई देखाउँछु के के गर्छ भनेर। सो गाइस स्टे ट्युन। आजको हाम्रो ड्रिङ्क्सहरू चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ छ कोको कोला अनि एप्पल साइडर, फेन्टा अनि एउटा सुजु पनि कसले खाने हो होला नि। अनि हाम्रोमा जुसहरू पनि छ, म्याङ्गो जुस, एप्पल जुस, अनि यहाँ चाहिँ एउटा मस्काटो वाइन, अनि यहाँ चाहिँ पानी क्यानछनको, अनि अचारहरू। यो चाहिँ चटपटे बनाउनुको लागि चाउचाउ भुजाहरू। यहाँ चाहिँ गानाहरू बज्दैछ अहिले। अहिले चाहिँ यहाँ हेलो मोनिका दिदी, हेलो काली, हाई, ओइ हाई। यहाँ चाहिँ यिनीहरू दुइटाले मिलेर चाहिँ आगो सल्काउँदैछ। रिना दिदी हाई। अबै धुवा आयो। गाइस रमाइलो भइरहेको छ। हामी चाहिँ भर्खरै आएको अब बार्बिक्यू गर्नुको लागि। अन the spot भएको थियो, लाइक यत्तिकै भर्खरै भर्खरै प्लानिङ भएर चाहिँ हामीहरू चाहिँ निस्किनु लागेको। अब चाहिँ हामीहरू चाहिँ पहिला सुरुमा चाहिँ चटपटे खाऊँ ल दिदी, चटपटे बनाउने, एन्ड then त्यसको बाद चाहिँ बल्ल मासु बिस्तारै यहाँ आगो बल्दै गर्छ अनि मासु पोली खाने। गाइस अहिले एकछिनमा यस ग्रुपहरू चाहिँ टन्नै छ है, हामीभन्दा अगाडि अगाडि आएर पनि यहाँ पोलेर खाइसकेको छ। यता माथि चाहिँ भ्याइसकेको छ। अनि यहाँ मोनिका दिदीले चाहिँ चटपटेको लागि प्रिपेयर गर्दै हुनुहुन्छ, आलु छिल्दै। ल यहाँ चाहिँ म चाहिँ हल्का हजुरलाई यताको भ्यू देखाउँछु। यहाँको भ्यू चाहिँ दामी छ। I show you. यहाँ चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ हामीलाई एकदम आउनु मनपर्छ because of this. कस्तो राम्रो छ है, एकदम पानीको आवाज सुन्दै यत्तिकै हेर्नु रमाइलो हुन्छ। यहाँको चाहिँ यो बिच गोल्ड कोस्ट हो यो ठाउँको नाम। सो यहाँ चाहिँ काइकिङ भइरहेको रहेछ, हेर्नु सक्नुहुन्छ। ल उसको अब टाइम ओभर भयो होला I think, त्यही भएर अब जाँदैछ। ओ त्यहाँ एकजना काइकिङ गरिरहेछ। ओ त्यहाँ माथि एरोप्लेन पनि हिँडिरहेछ गाइस, लुक एट। यहाँबाट चाहिँ एकदम ब्लर देखेको छ, ठिकै छ। एनिवेज यहाँको भ्यू चाहिँ अहिले यस्तो छ, एकदम पिसफुल, वेदर पनि राम्रो छ गाइस। बच्चाहरूको लागि पनि एकदम राम्रो छ। यहाँ चाहिँ बच्चाहरू टाइम पास गर्छ त्यहाँनिर। सो गाइस हामीहरू पनि आफ्टर लङ टाइम पछि चाहिँ हामीले यसरी बाहिर आएर चाहिँ बार्बिक्यू गर्नु आएको थियो। रमाइलो भइरहेको छ। अब चाहिँ चटपटे बनाउँदैछ दिदीहरूले, अनि एकछिनमा चाहिँ चटपटे खाने, अनि त्यसपछि मासु पोलेर खाने। सो गाइस चियर्स। ल हाम्रो ह्याप्पी सन्डे। हामीले चाहिँ यसरी पापड पनि पोलिरहेछौँ है। ल काली त र वाह, कालीले चाहिँ दिमाग लगाएको छ है, पापड पोल्दैछ। सुरुमा हामीले चाहिँ पापड पोलेछौँ, यता चाहिँ अब हल्का आगो चाहिँ हल्का उयो मऱ्यो भने चाहिँ बल्ल मासु हाल्छौँ। सो हाम्रो मासु एक लट पाकिसकेको छ। ओहो धुवा आयो नि बाबारे। चिकन विङ्स पाक्नु लागिसक्यो हाम्रो यो पार्टीको चाहिँ। अर्को चाहिँ यहाँ नयाँ हाल्दै हुँदैछ। ओ ल लाइट आयो, या लाइट आयो भगवान्, दामी देख्यो है झन् लाइट आएर चाहिँ। बल्ल पो लगाइदिएछ नि त, बल्ल पो अलिकति लाइट आएको जस्तो देखेछ गाइस।
म त चटपटे खाएर पिरो भएर उयो भयो, गाह्रो भयो। अब चाहिँ मासु खाने। ल है ल, मजाको उयो भएको छ।
यस्तो त पाक्दैन ल। पानी हाल न फेरि।
पानी हाल्नु न, कता हो पानी? ल है ल, रिना दिदी चाहिँ हाम्रो आजको
हाल्दैछ है पानीमा।
हाम्रो चिकन पाकिसकेपछि यहाँ पोर्क बेली पाक्दैछ, हेर्न सक्नुहुन्छ पोर्क बेली। हामीहरू चाहिँ फर्केको घरतिर होइन। अब यहाँ है कालीहरू। Hello, bye bye. ए बाई बाई। हेर त मजाको यहाँ रमाइलो गर्दैछ। Bye bye. कत्रो कत्रो मान्छेहरू हौ, डर लाग्यो। हामी त यो मान्छेहरू देखेर डर लाग्यो गाइस। आमा, यत्रो यत्रो मान्छे देखेर अँ भने यिनीहरूको पुरा ग्याङै आएको रहेछ।
कस्तो हुने क्या फेरि।
हामीहरू चाहिँ अब घर जानु लागेको गाइस। अब सबै खाएर टन्नै भयो। अब चाहिँ हामी ब्याक टु होम। सो मेरो भ्लग चाहिँ यतिसम्म मात्रै थियो। सो हेरिदिनु होला लास्टसम्म। Bye bye, stay tuned next video.